आदरणीय दर्शकवृन्द नमस्कार। जीवन कृषि च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म नयाँ विषयवस्तुका साथ उपस्थित भइसकेको छु। आजको विषय रहेको छ पुरानो नेपाली खाजा, अहिलेको तयारी खाजा, फास्ट फुड, तारे भुटेका, मैदाजन्य खानेकुराले हामी सबै दिनानुदिन दीर्घ रोगबाट पीडित हुँदै आइरहेका छौँ। Coca Cola, Fanta, momo, chowmein, burger, pizza, दुनोट, पाउरोटी जस्ता खानेकुरामा अझ अजिनोमोटो मिक्स गरेर स्वादिलो बनाएको खानेकुराले हामी धेरै चाँडै दीर्घरोगी बन्दैछौँ। साथै अजिनोमोटोले हाम्रा अङ्गहरू, हड्डी कमजोर बनाइरहेको छ। दर्शकवृन्द, हामीले खाना र खाजामा मात्र पनि केही सुधार गर्न सकेमा हामी आफू चाँडै दीर्घरोगी त बन्दैनौँ बन्दैनौँ, हाम्रो सन्ततिलाई पनि दीर्घरोगबाट बचाउन सकिन्छ। हामीले घरमा नै बनाएको खाना खाजाले केही हदसम्म स्वस्थ त हुन्छौँ हुन्छौँ नै, पैसाको बचत हुनुका साथै राष्ट्रले विभिन्न रोगमा दिएको छुट बचत हुन गई राष्ट्रलाई पनि फाइदा पुग्दछ। दर्शकवृन्द, त्यसैले सकिन्छ भने हामीले हाम्रो नेपाली खाना र पुरानो नेपाली खाजा खान सके आफू र राष्ट्र दुवैलाई फाइदा पुग्दछ। दर्शकवृन्द, अन्न, गेडागुडी, सागपात, फलफुलमा मानव स्वास्थ्यलाई फाइदा पुर्याउने वा मानव स्वस्थ रहन आवश्यक एकै किसिमका वा फरक फरक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। आज म भुटेर हाम्रो आफ्नै दाँतले चपाएर खाँदाका फाइदाहरू छोटकरीमा बताउन चाहन्छु। काँचै वा भुटेर पिसेर बनाइएका परिकारभन्दा हाम्रो दाँतले चपाएर खाएको खानामा प्रशस्त फाइबर हुने हुँदा कब्जियत र ग्यास्ट्राइटिस जस्ता समस्या हुन पाउँदैन। भुटेका खानेकुराले दाँतको व्यायाम हुने हुँदा दाँत बलियो र सफा हुनुको साथै हाम्रो कन्चेटमा रहेको कैँची जस्तो हड्डीको व्यायाम पुग्दछ। यदि सो कैँची जस्तो हड्डीमा व्यायाम नपुगेमा, जाम भएमा, आँ गर्दा आँ भइरहने, कहिलेकाहीँ मुख आँ गर्न नसक्ने जस्ता समस्या हुन सक्छ। यसको समाधान भनेको हाम्रो दाँतले थोरै भए पनि दैनिक रूपमा साह्रो चिज चपाउनु पर्दछ। हाम्रो आजको खाजामा रहेको छ मकै, गहुँ, बदाम, साँधेको गुन्द्रुक, गाई भैँसीको मोही र सलादको रूपमा गाजर रहेको छ।
दर्शकवृन्द, आजको विषयवस्तु कस्तो लाग्यो? नयाँ नयाँ विषयवस्तु जानकारी लिनको लागि हाम्रो च्यानल जीवन कृषि हेर्दै र सुन्दै गर्नुहोला। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।